नयाँ नै कुरो भन्ने त छैन, तर एउटा सङ्कल्प यो सुरक्षा बैठकले गरेको छ कि हामीले राष्ट्र र जनताको सेवाका निम्ति प्रहरी प्रशासन भन्ने मूल मान्यतालाई केन्द्रबिन्दुमा राखेर हाम्रो कार्यपद्धति, कार्यशैली र संस्कृतिमा परिवर्तन गर्छौँ र जनताले त्यो पुरै भोग्न पाउने गरी, अनुभूत गर्न पाउने गरी हामी व्यवहारमा परिवर्तन गर्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ। यो आजको यो बैठकको सबभन्दा मुख्य पक्ष त्यो हो। त्यसको साथसाथै हामीले अहिले जस्तो मिटर ब्याजी पीडितहरू जो छ उनीहरूको हकमा पनि विशेष छलफल गरेका छौँ र पीडितहरूलाई न्याय दिने र पीडकलाई कानुनको न्याय के अरे कठघरामा ल्याउने कुरालाई सबै हाम्रो चाहिँ प्रशासन र सुरक्षा निकायहरूले पनि आफ्नो एउटा कामको एउटा मुख्य विषय बनाउने र यो अहिले जो जाँचबुझ आयोग गठन भएको छ, जाँचबुझ आयोगलाई पनि पुरै सहयोग गर्ने र यही क्रममा जाँचबुझ आयोग र हाम्रो प्रशासन संयन्त्र, प्रहरी संयन्त्र बसेर कतिपय कुराहरू अहिले नै निर्णय गरिदिन सक्ने कुराहरू पनि गर्दै जाने भन्ने पनि अहिलेको हाम्रो एउटा निष्कर्ष रहेको छ। र साथसाथै हामीले अहिले देशमा देखा परेका जो र समाजमा देखा परेका सबै प्रकारका घटनाहरूमा अत्यन्तै गम्भीरतापूर्वक प्रहरी प्रशासन लाग्ने, चाहे त्यो दलितहरूमाथि भएको विभेदको अहिलेसम्म नि कुरा होस्, चाहे महिला हिंसाको कुरा होस्, चाहे लागु पदार्थको कुरा होस्, चाहे समाजमा अरू अपराध कर्मको कुरा होस्, त्यो सबैलाई हामीले चाहिँ अत्यन्तै गम्भीरतापूर्वक लिने र यस्तो स्थिति हुन नपाओस् जहाँ अपराध कर्म अब बढ्यो वा अपराधी दण्डित भएनन् भन्ने स्थिति हुन नपाउने गरी, दलितहरूमाथिको व्यवहार, दुर्व्यवहार, विभेदलाई अन्त्य हुने गरी, त्यस्तो दुर्व्यवहार गर्नेहरूलाई कारवाही गर्ने गरी, महिला हिंसा हुन नदिने गरी, हिंसा देखानै पर्यो भने हिंसक वा पीडकहरूलाई कारवाही गर्ने गरी अत्यन्तै दृढतापूर्वक र उच्च मनोबल बनाएर अगाडि बढ्ने भनेका छौँ। र हामी अनियमितता र भ्रष्टाचारको कहीँ कतै हामीले चाहिँ यो टाउको उठाउन दिँदैनौँ भन्ने पनि हाम्रो आजको सङ्कल्प छ, होइन? हामीलाई भ्रष्टाचार निवारणका आफ्नै राज्यका अरू अङ्गहरू पनि छन्, तिनले गर्ने काम आफ्नो ठाउँबाट गर्छ, तर हाम्रो गृह मन्त्रालय, प्रशासन संयन्त्र र सुरक्षा निकायहरूले यस सन्दर्भमा जति काम गर्न सक्छौँ आफ्नो त्यो दायराभित्र रहेर, त्यसमा चाहिँ हामी शून्य सहनशीलताको नीति लिने भन्ने पनि आज हाम्रो निष्कर्ष छ। प्रहरी समायोजनको कुरा यहाँ छलफल गर्ने विषय भएन, त्यो केन्द्रीय विषय हो। प्रहरी समायोजन सङ्घीयताको मर्मअनुसार अगाडि बढाइनेछ, मैले पहिला पनि भनेको छु, अहिले पनि म त्यो भन्न चाहन्छु, होइन? र त्यस्तै अरू विषयहरूमा चाहिँ प्रहरी समायोजन नहुँदासम्म प्रदेश सरकारले प्रहरीसँग समन्वय गरेर परिचालन गर्नै नसक्ने भन्ने स्थिति हुँदैन। हाम्रो प्रहरीले, प्रशासनले यहाँको प्रदेश सरकारसँग समन्वय गरेर नै अगाडि बढ्छ, त्यसमा कुनै दुविधा छैन।
एउटा फरक प्रश्न, अस्ति मात्रै
निर्णय हो कि पुरानो निर्णय हो, उहाँले सोध्नु भएको।
यो धेरै पुरानो निर्णय हो। अदालतले तत्काललाई यो विषयमा त्यतिखेर फेरि पुनः छलफल गरेर निर्णय गर्नुपर्ने गरी चाहिँ केही निर्देशनहरू दिएको थियो, तर अहिले त्यो सबै समाधान भइसकेको छ। अदालतले चाहिँ को पनि फैसला यसको विपरीत छैन। यो बारेमा यसको मर्मलाई बुझ्नुपर्छ। हामीले नेपालमा जो लोकतान्त्रिक परिवर्तनोन्मुखी सङ्घर्ष गऱ्यौँ, त्यो सङ्घर्ष गर्ने क्रममा जनयुद्ध, जनआन्दोलन दुइटै भएर त्यसको समायोजन गरेर हामीले परिवर्तन गऱ्यौँ। त्यो क्रममा यो पक्ष जसलाई अहिले 2 लाख दिने भन्दाखेरि चाहिँ विभिन्न ढङ्गको बहस भएको छ, त्यो पक्षले पनि योगदान पुर्याएको छ। शान्ति प्रक्रिया वा विस्तृत शान्ति सम्झौता नै त्यतिखेर यसलाई सम्बोधन गर्ने गर्नु पर्थ्यो, त्यो एउटा छुटेको पक्ष हो। त्यस कारणले यसलाई सम्बोधन गर्न गरिएको छ। यसलाई सबैले सकारात्मक रूपमा लिएर सहयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ।
पछिल्लो समय चाहिँ।